पनि राखेका छौँ। म पनि अन्य पेसाबाट व्यवसायमा आएको हो। लामो समय म अन्य सेक्टरमा काम गरेर मैले बिजनेस गर्न मलाई कसरी लाग्यो भने हजुरले घरमा खाना बनाउँदा बनाउँदै अचार बेच्न थाल्नुभयो। मैले पनि म हस्पिटलको जागिर छोडेर गहना बेच्न थालेँ। यो जर्नीमा यति धेरै कन्ट्रोभर्सीहरू छ सोसियल मिडियामा, तपाईँ त्यसमा कहीँ हुनुहुन्न। तपाईँ जहिले पनि कुल हुनुहुन्छ, जहिले पनि एकदम सरल देखिनुहुन्छ, आफूलाई एकदम समतल राख्नु भएको छ। हाम्रो उमेरको मान्छेहरू, जस्तो मैले 42 वर्षको उमेरमा व्यवसाय थालेँ, तपाईँको पनि त्यस्तै त्यस्तै अब एउटा उमेरबाट अन्य पेसा अन्य सेक्टरबाट तपाईँ पनि व्यवसायमा आउनु भएको छ, भर्खरै साडीको बिजनेस सुरु गर्नुभएको छ होइन। हामी जस्तो मान्छेलाई, हामी प्रेरणा दिने मान्छेलाई पनि प्रेरणा दिइरहनु भएको छ। त्यो कसरी हुन सकिन्छ? यति शान्त, यति साइलेन्ट र यति भद्र कसरी हुन सकिन्छ?
मलाई त रुन पो मन लाग्यो त, साँच्चै आँखाबाट आँसु नै आउन लाग्यो हजुरको कुराले होइन।
धन्यवाद।
मैले सोचेको पनि थिइनँ म यहाँसम्म आइपुग्छु। टिकटकले गर्दा यति धेरै माया पाउँछु मैले, सबैजनाले यति धेरै विश्वास गर्नुहुन्छ मलाई, यति धेरै यति धेरैजनाले यति धेरै माया गर्नुहुन्छ, त्यो म भन्न पनि सक्दिनँ कि हजुरले जस्तै अहिले भनिरहनु भएको छ नि होइन। यो भगवान्को कृपा नै हो, भोलेनाथको कृपा हो। अब धेरैलाई थाहा छ, म मन्दिरहरू पनि एकदमै धेरै जान्छु, धेरैजनाले हेर्नुहुन्छ भिडियो, यति मन पराइदिनुहुन्छ। मैले सुरुमा भिडियो राख्दाखेरि पूजा गरेकै भिडियोबाटै हो, धेरैले मलाई एकदमै माया गर्नुभएको, यति धेरै माया कि त्यो म कहिलेकाहीँ रुन्छु क्या, किनकि कस्तो धेरै माया पाएको मलाई त भोलेनाथको कति धेरै कृपा होला, मान्छेहरूले यति धेरै माया गर्नुहुन्छ मलाई। यस्तो हुन्छ कि त्यो बोल्ने कुरा नै, म त हजुरहरूको कुराले म बोल्ने कुरा नै केही नै भएन। Ma'am thank you so much. नेपालगञ्जको यति धेरैजनाले म्यासेज गरिरहनु भएको थियो मलाई कि म पनि आउँछु, हजुर आउनु भएको छ भनेर। यति धेरै माया पाएको छु, यो सबै हजुरहरूको कारणले गर्दा नै हो। म यो जे अहिले जति छु त्यो हजुरहरूले गर्दा नै, हजुरहरूको मायाले, भगवान्को कृपाले।
Thank you so much.
So beautiful. Thank you. Oh, we have one question.
नमस्ते सबैजनालाई, सर्वप्रथम त यहाँहरूलाई स्वागत छ नेपालगञ्जमा। सो my question is, हजुरहरूलाई चाहिँ कन्टेन्ट क्रिएसनको फिल्डमा एज अ टिकटक नै बनाउँछु भनेर चाहिँ कसले इन्सपायर गर्नुभएको भएको थियो त? फर्स्ट हिट चाहिँ कहिले आयो त? कसलाई हेरेर आयो त? कुन लाइक कसैको भिडियोबाट या कुनै गेमरले कसैलाई देखेर इन्सपायर भयो, म पनि गेमिङ सेसन स्टार्ट गर्छु, अनि हजुर दुईजनालाई कसरी चाहिँ कुन कुराले, कसको भिडियो या कोही एज अ पर्सन कसले चाहिँ दिमागमा चाहिँ हिट गर्यो कि I be also in a content creator field भनेर चाहिँ, please.
Thank you so much ma'am. यस्तो सुरुमा त अब इन्डियन पनि आउँथ्यो नि त होइन, इन्डियाको नि टिकटक आउँथ्यो नि हाम्रोमा। अनि इन्डियनहरू त कस्तो पकाउने नि त, कस्तो खाने नि त होइन, एकदम भेराइटीहरू बनाएर उ गर्ने होइन। नेपालमा चाहिँ अब भर्खर भर्खर टिकटक सुरु हुँदा त त्यस्तो धेरै देखेको थिएन मैले है। अनि म चाहिँ अब लकडाउनको बेला थियो, अब घरमा पकाउने भेराइटी भेराइटी पकाउने, अनि ए के हुन्छ र भिडियो राखौँ न त होइन, रमाइलो लाग्ने कि। फेरि अब भिडियो बनायो, खिच्न पनि मलाई एकदम रमाइलो लाग्छ। मैले आजसम्म हालेको भिडियो, मैले खानेकुराको भिडियो, मेरो पूजा गरेको भिडियो, त्यो सबै म आफैले खिच्ने हो। एउटा हातले पकाउँदै एउटा हातले खिच्ने गर्छु कि म, किनकि घरमा सबैजना हुँदैन नि त मेरो लागि भिडियो खिच्न भनेर रेडी भयो भने। कहिलेकाहीँ त्यसरी मान्छेहरू राखेको पनि छैन भिडियो खिच्न भनेर होइन, पहिलाको कुरा गरौँ न। अनि आफै गर्ने, सबै आफै गर्ने, अनि रमाइलो लाग्ने कि एडिट गर्ने होइन, अनि भिडियो हाल्यो अनि अर्कै लाइक आउने कि होइन, ओ वाउ कमेन्ट गर्ने, हामी पनि यस्तै बनाउँथ्यौँ, कस्तो राम्रो लाग्यो भन्दाखेरि चाहिँ छुट्टै रमाइलो लाग्ने रहेछ कि। अनि ए ल यस्तो लाइक आउँदो रहेछ, भ्युज आउँदो रहेछ, रमाइलो लाग्यो नि त, अनि कस्तो राम्रो भन्नुभयो, अब त यस्तै भिडियो बनाउनु पऱ्यो है भनेर मलाई चाहिँ त्यस्तो भएको थियो कि सुरुमा। त्यसरी नै सुरु गरेको हो मैले चाहिँ। त्यसरी नै सुरु गर्दा गर्दै गर्दा गर्दै आज यति धेरै माया दिनुभएको छ हजुरहरूले, अब त्यो म व्यक्त पनि गर्न सक्दिनँ कि। सुरुवात चाहिँ मेरो त्यसरी नै भएको हो। मेरो आफ्नो जे हो त्यही नै राखेको हो मैले, घरमा काम गरेको, अब भाँडा माझेको नि राखेको छु होइन, पूजा गरेको, अब खानेकुरा जे बन्छ त्यही नै राखेको हो मैले। त्यसरी नै गर्दा गर्दै आज यहाँसम्म आइपुगेको हो।
मेरो सुन्ने, म त हेलो गाइज म टिकटकमा आएको छु भन्दै हालेको थिएँ, किनभने म चाहिँ टिकटकमा पछि आएको हो क्या। फर्स्टमा चाहिँ म युट्युबर हो।
अनि युट्युबमा चाहिँ अब मैले कसरी कन्टेन्टबाट चाहिँ उठ्यो भने चाहिँ म पहिला चाहिँ लास्ट इन्ट्रोभर्ट मान्छे हो क्या। अनि टाउको तल गरेर हिँड्थेँ, बट त्यहाँनिर चाहिँ अब हामी गेम फ्री फायर भन्ने गेम खेल्छु नि त म त। अनि त्यो बेला चाहिँ एकदम कम्पिटिसन हुन्थ्यो। अनि त्यो बेला चाहिँ मैले कन्टेन्टहरूमा टिकटकहरूमा कसरी आउने भन्दा पनि आफूमा फोकस गर्थ्यो। अनि म लाइक लिटरली दिनमै हामी 20 घन्टा खेल्थ्यौँ कि गेम। अनि 20 घन्टा कम्प्लिटली गेम खेलेपछि चाहिँ म चाहिँ अब 2019-20तिर चाहिँ त्यो गेमकै one of the best player थियो क्या। किनभने त्यहाँ वान भर्सेस वानमा अब को कोलाई थाहा छ, केटाहरू होला त त्यहाँ फ्री फायर खेल्ने कोही छैन, म खतरा खेल्थेँ होइन। अनि हो त्यहाँनिर चाहिँ म गेम टिकटकमा भन्दा नि म गेममा चाहिँ अब वान भर्सेस वान जसलाई नि खेलिदिन्थेँ होइन। हो, अब गरौँ न अझै। अनि त्यसपछि अनि त्यहाँनिर चाहिँ अब हो,